स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी। सोधे के दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनुहोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको। जसले सुख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको हो। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्तिज्ञान युट्युब च्यानलद्वारा प्रसारित हुँदै आएको श्री स्वस्थानी व्रत कथा। हजुरहरूले निरन्तर रूपमा यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहनु भएको थियो भने आज माघ मास स्वस्थानी व्रत कथा प्रारम्भ भएको हामी 21औं दिनमा समुपस्थित भइसकेका छौँ भने आज 21 दिन हुँदै गर्दा हामी यिनै स्वस्थानी परमेश्वरी व्रत कथाको 21औं अध्यायलाई नै श्रवण गर्दैछौँ। हजुरहरूले कुन स्थानबाट यो भिडियो हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरू यदि हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव हामीमा जोडिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र निरन्तर रूपमा हजुरहरूले हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलद्वारा प्रसारित हुँदै आएका कार्यक्रमहरू हेरिरहनु भएको छ भने कृपया सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया अवश्यमा कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन प्रमुख विषयवस्तुतिर हामी हजुरलाई प्रवेश गराउन चाहन्छौँ। हामी आज स्वस्थानी व्रत कथाको 21औं दिनमा समुपस्थित हुँदै गर्दा आज स्वस्थानी व्रत कथाको हामी 21 अध्यायको कथालाई नै श्रवण गर्नेछौँ। आउनुहोस्, विलम्ब नगरिकन उनी स्वस्थानी परमेश्वरी, उनी उमामहेश्वर भगवानका सानिध्यमा बसेर भगवत कृपा सदैव प्राप्त भइराखोस्, उनी स्वस्थानी परमेश्वरीको सदैव हामीलाई कृपा बर्सिरहोस् भन्ने दृढ कामना र इच्छा शक्तिका साथ हजुरहरूले अवश्यमा उनी स्वस्थानी परमेश्वरीका सानिध्यमा बसेर आराधना गर्नुहोला। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। यदि यी कुराबाट हजुरहरू वञ्चित हुनुहुन्छ भने कृपया मनै मन पुष्प सम्झेर यो मनरूपी पुष्पलाई नै उनी स्वस्थानी परमेश्वरीमा अर्पण गरिदिँदै गरिदिँदै अगाडिका कार्यहरूमा प्रवेश गर्नुहोला। आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। ओम पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहना ले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुण दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुण दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
नमो भगवते तस्मै व्यासायामृततेजसै यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। उनै स्वस्थानी परमेश्वरीका सानिध्यमा गएर भगवत कृपा प्राप्त होस्, उमा महेश्वर भगवानको सदा सर्वदा कृपा बर्सिरहोस् भन्ने दृढ कामना र इच्छा शक्तिका साथ पुष्प अथवा मन्दरूपी पुष्पलाई उनै स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गरिदिनु होला। र विशेष भक्ति र विशेष अनुष्ठान, विशेष भगवानको कृपा प्राप्त होस् भन्ने कामनाका साथ फेरि पनि यो मन्दरूपी पुष्पलाई उनै स्वस्थानी परमेश्वरीमा अर्पण गर्दै गर्दै यो अब 21औं अध्यायको कथालाई श्रवण गर्नुहोला। र हजुरहरूले यो भिडियो कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी विलम्ब नगरिकन आजको 21औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। त्योभन्दा पहिले हजुरहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस् अब हामी 21औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। यो 21औं अध्यायको कथा श्रवण गर्नुभन्दा पहिले भने हामीले हिजोका दिनमा के को कथा श्रवण गरेका थियौँ, केही त्यसलाई आजको कथालाई बुझ्न सहज होस् भन्ने कामनाका साथ हिजो श्रवण गरेको कथाको प्रसङ्गलाई थोरै हामी संक्षिप्तमा एकपटक मनन गरौँ। तत्पश्चात हामी यो आजको 21औं अध्यायको कथालाई विस्तारपूर्वक श्रवण गर्दै गर्दै जानेछौँ। आउनुहोस्, हिजोका दिनसम्म हामीले दक्ष प्रजापतिको यज्ञ विध्वंस, तत्पश्चात महादेवको कृपाद्वारा आज दक्षको पुनर्जीवन, तत्पश्चात यज्ञलाई पुनः सुचारू, सतीदेवीको देहान्त, तत्पश्चात हिमालयका पुत्रीका रूपमा पार्वतीको जन्म, उनै सतीको आज पार्वतीको जन्म, तत्पश्चात फेरि महादेवको आराधनामा तल्लीन भइन्, तत्पश्चात आज उनै नारायणका कृपाद्वारा स्वस्थानी व्रतकथाको व्रत गर, तत्पश्चात महादेवलाई आफ्ना स्वामीका रूपमा तिमीले पाउनेछौ भन्ने उपदेशका साथ आज पार्वती माताले फेरि उनै स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। तत्पश्चात महादेवलाई आफ्ना पतिका रूपमा स्वीकार गर्नुभयो। तत्पश्चात पुत्र वियोग, पुत्रबाट प्रेरित भएर पुत्रलाई आफ्ना सन्ततिका रूपबाट बाहिर गइसकेका आज आफ्ना पुत्रलाई आफ्नै आमाले कसरी आज स्वस्थानी परमेश्वरीको व्रत गरेको कृपाले आफ्ना सन्तानका रूपमा शस्त्र स्वीकार्नुभयो। आज ती हराएर गइसकेका पुत्रहरूलाई कसरी आमाले पाउनुभयो र त्यसको कसको प्रभावले गरेर आज ती आमाले आफ्ना पुत्रहरूलाई पाउनुभयो भन्दा यिनै स्वस्थानी व्रत कर्म गरेको पुण्य फलको प्रभावले गरेर आज ती हराएर गइसकेका पुत्रहरूलाई पनि आमाले प्राप्त गर्नुभयो भन्दै भन्दै यो स्वस्थानी परमेश्वरी व्रत कथाको विशेष यहाँ विशेष वर्णन भयो। तत्पश्चात आज गोमा ब्राह्मणीलाई कसरी श्राप पर्यो अनि गोमा देवीले आज श्राप कसरी विहोल हुनु पर्यो र अन्त्यस्करणमा कसरी आज भगवान शिवको श्रापद्वारा गोमाले आफ्ना पति 70 वर्षभन्दा माथिका 70 वर्षभन्दा वृद्ध पुरुषसँग विवाह गर्नुभयो भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजो यानि कि 20औं अध्याय कथा प्रसङ्गसम्ममा श्रवण गरिसकेका छौँ। आउनुहोस् अब हामी विलम्ब नगरिकन आजको 21औं अध्याय कथालाई श्रवण गरौँ। 21औं अध्यायको कथा आज श्रवण गर्दै गर्दा यहाँ 21औं अध्यायको प्रारम्भमा कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिवशर्मा नाम गरेका ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झेर अब यहाँ कति बस्ने अरू अनि आफ्नो घर जानु पर्दैन भन्ने विचार गर्नुभयो। तब आज शिवभट्ट र सती नजिकै गएर भने, हे माता पिता हो, हजुरहरूको कृपाले कन्यादान पाएर म कृतार्थ भएँ। अब यहीँ नित्य रूपमा म यहीँ बसेर त भएन, म पनि आफ्नो घरमा त जान पर्यो। धेरै दिन भयो यहाँ बसेको, घरमा मातापिताको हेरचाह गर्ने कोही पनि छैन। हजुरहरूले आज्ञा दिनुभयो भने आज हामी आफ्ना घरतिर जानेछौँ। आज्ञा दिए, आज म घर जाने थिएँ। आज ज्वाइँको यस्तो वचन सुनिसके पश्चात शिवभट्ट ब्राह्मणले भन्नुहुन्छ, हे ज्वाइँ साहब, यो पनि हजुरहरूकै घर हो।
हाम्रो चाहिँ को छ र? यस जन्ममा त हामीले केवल एउटी पुत्रीलाई मात्र प्राप्त गरेका छौँ। भगवान शङ्करजीको विशेष आराधना गरेको प्रभावले गर्दा आज हामीले यिनै गोमा देवीलाई मात्र प्राप्त गरेका थियौँ। हाम्रो पनि त यस संसारमा अरू कोही पनि छैन। त्यस कारणले गर्दा हजुरहरू यही आफ्नै घर सम्झेर यही घरमा बस्दा हुँदैन। हाम्रो पो यस संसारमा को छ? हामी पनि हजुरहरूकै त हो, सम्पत्ति पनि हजुरहरूकै हो। त्यस कारणले हजुरहरू जाने कुरा नगर्नुहोस् भनेर आज यस्ता प्रकारले शिव शर्मा नाम गरेका ब्राह्मणले श्रवण गर्नुभयो। आज शिवभट्ट नाम गरेका ब्राह्मणले यस्तो भनिसके पश्चात शिव शर्माले फेरि भन्दछन्, हे पिता, एकपटक हजुरहरूले हामीलाई जान दिनुहोस्, एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर म बरु छिटै आउनेछु। मेरो पनि त को छ र? मातापिता सबै हजुरहरू नै, इष्टमित्र पनि हजुरहरू नै, हितु पनि हजुरहरू नै, गुरु र देवता पनि हजुरहरू नै, मन परेको खाना लाउन दिए पाल्ने यस्ता हजुरहरूलाई छोडेर म कहाँ जान सक्दछु र? यदि आफ्ना स्वामीले पितासित कुरा गरेको सुनेर आज गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, काहीँ पनि जाने मन नगर्नुहोस्। हजुर जाने भए पनि मलाई साथै लैजानुहोस्, अन्यथा म जान दिने छैन। यदि हजुर जानुहुन्छ भने कृपया मलाई यहाँ एकान्त जङ्गल अथवा एकान्त यो घरमा छोडेर नजानुहोस्, मलाई पनि साथमा लिएर जानुहोस्। हजुर बिना त म कसरी यहाँ बस्न सक्दछु र? आज गोमादेवीले यति भनेको सुनिसके पश्चात शिवशर्मा नाम गरेका ब्राह्मणले भन्नुहुन्छ, हे स्त्री, हे पत्नी, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नुपर्नेछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिले ननिस्केकी, शीत ताप भोक प्यासको कष्ट तिमीले पाउनेछौ, त्यस कारणले गर्दा तिमी नजाऊ। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, त्यसकारण तिमी नजाऊ। मेरो वृद्ध अवस्था छ, कसैले हरण गरेर लग्यो भने पनि म तिमीलाई फर्काउन सक्दिनँ, त्यस कारणले तिमी नजाऊ देवी, तिमी यहीँ बस, म घर गएर खबर बुझेर छिट्टै फर्केर आउनेछु। 2-4 महिना जतिमा त म अवश्य पनि आइपुग्नेछु, 2-4 महिना भनेको कति नै हो र? यति आज शिवशर्मा नाम गरेको ब्राह्मणले भनेको सुनिसके पश्चात गोमा देवीले भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्दै हुनुहुन्छ, म हजुर नभई 2 घडी पनि म यहाँ बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको पनि डर हुन्छ भन्थ्यौ, भन्नु हुँदै थियो। तिमीले दुःख पाए त म पनि दुःख पाउनेछु। आज हजुरले दुःख पाउँदै हुनुहुन्छ भने त म त हजुरकै धर्मपत्नी हुँ। आज हजुरले दुःख पाउनुहुन्छ भने म पनि अवश्य दुःख पाउनेछु। जुन गति हजुरको हो उही गति मेरो पनि हो। कस्तै जे भए पनि म हजुरलाई एक्लै यहाँबाट पठाउने छैन। हजुरलाई लिएर अथवा हजुरसँगै म पनि जानेछु, नभए म यहीँ हत्या गरेर आज मेरो प्राणलाई यहीँ खिचिदिनेछु भनेर आज यस्ता प्रकारले ती देवीले भन्न लागिन्। अनि आज यस्ता प्रकारले ती देवीले भनेको सुनिसके पश्चात आज शिव शर्मा नाम गरेका ब्राह्मणले भन्छन्, ठिकै छ, उसो भए तिम्रा मातापितासित बिदा मागेर त आऊ न। तिम्रा मातापिताले आज तिमीलाई यहाँबाट जान दिनुभयो भने तत्पश्चात म लिएर जानेछु भनेर आज यस्ता प्रकारले ती शिव शर्मा नाम गरेका ब्राह्मणले भनिसके पश्चात आज गोमादेवी सरर गएर आफ्ना मातापिताका सामुन्यमा गएर भन्दछिन्, प्रणाम गर्दछिन्, हे मातापिता, म पनि मेरा स्वामीसित आज म आफ्ना घरतिर जान्छु, बिदा दिनुहोस्। छोरीको आज यस्तो वचन सुनिसके पश्चात शिवभट्ट र सतीले भन्दछन्, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि परिवारकी सन्तति भने पनि तिमी नै हौ, तिमी एउटै त छौ, तिमी पनि नभई हामीलाई औँसीको रात जस्तै हुनेछ देवी। राम र सीता नहुँदा आज राजा दशरथको प्राण गयो गए जस्तै हाम्रो पनि हुनेछ, त्यसकारणले हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर तिमी यहीँ बस। तिम्रा स्वामीलाई जान देऊ, ऊ पनि 2 महिनामा आउँछु भन्दै हुनुहुन्छ। आज यति माता पिताको वचन सुनिसके पश्चात गोमा ब्राह्मणीले भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्, यानि कि पुरुष यानि कि पति नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण हजुरहरूले हेर्नु भएको छ, म के भन्नु। अब पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पतिलाई रिसाएर हेरे डेरी हुन्छ, पापिनी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, यदि लोग्नेसँग लुकाएर खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोक्नुहोस् माता पिता, मलाई बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। आज यति गोमादेवीले भनेको सुनिसके पश्चात शिवभट्ट र सतीले भन्दछन्, हे गोमे, त्यसो भए हामी के भनौँ, जा भनेर आँखाबाट आँसु बगाएर नाना वस्त्र र अलङ्कार पहिराएर आज आफ्नी पुत्रीलाई त्यहाँबाट प्रशस्त सम्पत्ति दिएर त्यहाँबाट डोलीमा बसालेर नगरको बाहिरसम्म पुर्याउन जानुहुन्छ र त्यहाँबाट बिदा दिनुहुन्छ। बाटोमा राम्ररी लैजानु भनेर डोलेहरूलाई अर्याएर आज शिवभट्टले गोमासित भन्नुहुन्छ, हामीहरूलाई नबिर्सी है नानी, चाँडै फर्केर आउनु। गोमाका साथीहरूले पनि त्यस्तै भने। अनि गोमा डोलीमा बर्ली डोलीबाट ओर्लेर आज बाबा महत्तरीलाई प्रणाम गरेर सबै साथीभाइहरूलाई पनि बस है भनेर सबैसित बिदा मागेर त्यो फेरि डोली चढेर त्यहाँबाट हिँड्दै हिँड्दै आफ्नो धामतिर प्रवेश गर्दछिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकस्य संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रतकथायं शिव शर्मः स्वगृह गमनं नाम एकविंशोत्सवः भनेर यो 21औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। हजुरहरूले कुन कुन स्थानबाट यो भिडियो हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र हाम्रो यस भक्तिज्ञान युट्युब च्यानललाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै अब म विलम्ब नगरिकन अन्त्यस्करणमा गरिने मङ्गल उच्चारण गर्नेछु। हजुरहरूले विशेष ध्यानपूर्वक यो मङ्गल उच्चारणलाई श्रवण गर्नुहोला। शास्त्रले निर्देश गरेको छ कि यदि कोही व्यक्तिले विशेष कारणवश यो स्वस्थानी व्रतकथा यानि कि एक मासको कथा प्रसङ्गलाई श्रवण गर्न पाउनु भएन, श्रवण गर्नलाई अन्यथा केही रोकिनु भएको छ भने विशेषपूर्वक विशेष आराधनाका साथ यो स्वस्थानी व्रतकथालाई श्रवण मात्र गरियो भने पनि व्रत लिए समानको फल प्राप्त हुनेछ भनेर वर्णन गरिएको छ। त्यस कारणले गर्दा हजुरले कथा मात्रै भए पनि अवश्य श्रवण गर्नुहोला र श्रवण गरी पनि सक्नुभयो। अब हजुरहरूले यदि हिजोका अध्याय अथवा त्योभन्दा पहिलेका अध्याय कस्ता प्रकारले आज सती र महादेवको विवाह भएको रहेछ, कस्ता प्रकारले आज उनै हिमालय पर्वतकी रूपमा आज सतीदेवी पार्वतीका रूपमा हुँदै रहेछिन्, अनि आज कस्ता प्रकारले पार्वतीले स्वयं महादेव आफ्ना पतिका रूपमा प्राप्त गरिन् भन्ने कथा प्रसङ्गहरू यदि विशेषपूर्वक श्रवण गर्न मन छ भने हजुरहरूले हाम्रो यस भक्तिज्ञान युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले प्रत्येक अध्याय अध्यायको कथा प्रसङ्गहरूलाई समावेश गरेका छौँ र हजुरहरूले त्यस युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनु पनि होला। यतिन्जेल हजुरहरूले हाम्रो स्वस्थानी व्रत कथा श्रवण गर्नुभयो, 21औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नुभयो। अब योभन्दा पहिलेका अध्यायहरू भने युट्युबमा गएर श्रवण गर्न सक्नुहुनेछ भन्दै अब म विलम्ब नगरिकन अन्त्यस्करणमा गरिने मङ्गल उच्चारण गर्दै आजको कार्यबाट म बिदा हुनेछु। हजुरहरूले पत्र, पुष्प, फल, धूप, दीप, नैवेद्य इत्यादिका सामग्रीहरू लिएर उनै स्वस्थानी परमेश्वरीको कृपा सदैव प्राप्त भइराखोस् भन्ने दृढ कामना र इच्छा शक्तिका साथ भगवानको ध्यान गर्नुहोला। आउनुहोस्, अब हामी मङ्गल उच्चारण गर्नेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन दलिन नल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यं पृथिवीं सस्यशालिनीं देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। यो मनरूपी पुष्पलाई उनी स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गरिदिनु होला र भगवानको सदैव निवास होस्, भगवानको सदैव आफूलाई इच्छा शक्ति प्राप्त भइराखोस्, भगवानको निवास सदैव आफूमा प्राप्त भइराखोस् भनेर उमा महेश्वर भगवानका सानिध्यमा लगेर त्यो मनरूपी पुष्पलाई अर्पण गरिदिनु होला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूका सामुन्नेबाट म बिदा हुन चाहन्छु। आज विशेष संयोग प्राप्त उनी स्वस्थानी परमेश्वरीका यिनै अंशहरू श्रवण गर्दै गर्दै सरस्वती पूजाको पनि हजुरहरूलाई विशेष शुभकामना व्यक्त गर्दै हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।